दर्शक नमस्कार, म केशव पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियाबाट एकैसाथ। यति बेला हामी गुल्मी जिल्लाको इस्मा गाउँपालिका वार्ड नम्बर 6 यानि कि यो 84को फाँटमा छौँ। यति बेला हामीसँग हुनुहुन्छ टोपी लगाएर चिटिक्क परेर आउनु भएको छ अङ्कल। उहाँको परिचय दिनुपर्दा चाहिँ उहाँ चाहिँ एउटा किसान हो होइन। आउनुहोस्, स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ अङ्कल।
हजुर, स्वागत छ, नमस्कार।
के छ, के गर्दै हुनुहुन्छ आजभोलि?
अहिलेको खासै केही पनि छैन, पेसा हाम्रो चाहिँ कृषि पेसा नै छ।
यसो यता हेरेर बोलिदिनु। हजुर
पहिले अब विदेशतिर पनि धाइयो, अब विदेशतिर पनि अब त्यस्तै भयो।
हजुर
यहाँबाट पठाएकाले जोतिसकेको चाहिँ नि हामीलाई लुटेर पठाए दलालहरूले। अनि उहाँ गइसकेपछि पनि उहाँ काम भने जस्तो भएन।
हजुर।
जताकतै सरकार पनि डुप्लिकेट, यहाँको चाहिँ नि पठाउने एजेन्टहरू पनि डुप्लिकेट, यहाँका मेन पावर पनि डुप्लिकेट।
मेन पावर सबै डुप्लिकेट है।
अब उता गएर पनि भएन। त्यसपछि यहाँ आएर नेपालमा चाहिँ केही गरौँ भने विदेशमा गएर दुःख देखिन्छ, नेपालमा आएर केही गरौँ भने अब तपाईँले सरकारबाट केही पाउनु छैन। ल हेर्नुहोस्, अब यो खेत पुरै बाँझो छन् यहाँ, जता हेर्नुहोस् सरकारले
छैन। किसानका लागि त अहिले सरकारले हेरेको छ, अनुदान दिएको छ, किसानका लागि छुट्टै बजेट छुट्याएको छ भन्ने न्युज त आइराखेका छन् त। फेरि तपाईँ किसानले बजेटै पाइयो छैन भन्नुहुन्छ।
अनि न्युज आउँछ, कहाँ आउँछ, कसलाई आउँछ? एउटा मल सामान्य यहाँ अहिले गहुँ यति भइसक्यो हेर्नुहोस्, अहिले हामीले चाहिँ युरिया पाएको छैन, डिएपी पाएको छैन।
हजुर
देख्नुहोस् यो पुरा चाहिँ प्याले लाएर गइसकेको छ, सिन्दुर लाएर गइसकेको छ। यहाँ उस्तै पर्ने होइन, तपाईँको पुरा खेत खाली छ। कृषकलाई दिने सुविधाहरू के दिएर छ, के दिइरहेछ, कहाँ आइरहेछ, कहाँ आइरहेछ?
आइरहेछ भनेपछि कि तपाईँको हातमा नपरेको कि वास्तविक किसानको हातमा नपरेको हो कि?
वास्तविक किसानको हातमा परेको भए बाँझा खेत रहन्थे।
सरकारले त एउटा किसान रोक्नका लागि, युवा रोक्नका लागि मल पठाइएको छ, विभिन्न औजार दिएको छ किसानहरूका लागि भन्छ।
यो सरकारको कुरो नगर्नु, सरकार भनेको सरकारको कुरै नगर्नु, सरकार सरकारै होइन क्या। यो सरकार जति पनि बनेका छन्, यी सरकार भनेका आफ्ना झोले बाँझे पाल्नको लागि मात्रै हो। हामी जस्ता किसान सर्वसाधारणलाई पाल्नको लागि होइन। हामी जस्ता जहाँ गर्ने डुब्ने हो मर्ने, हामीलाई गुहार पनि छैन। हाम्रो खेती डुब्यो, हामीलाई चाहिँ खेती गरियो रोग लाग्यो, त्यसको उपाय छैन। पोहोर ल्याएर मैले चाहिँ एउटा मकै लगाएँ, 600 कति रुपियाँ किलो, 660 रुपियाँ किलोको मकै हाइब्रिड भनेर लगाइदियो, उम्रेर चाहिँ त्यसमा धान मात्रै फाल्यो, दाना भएन। कसमाथि विश्वास गर्ने? सरकारमाथि विश्वास गरौँ भने सरकारले डामाडोल पारिदिएको छ। अब तपाईँको जाने कृषकमा अब कृषिको लागि यति आएको छ, बजेट आएको छ, कहाँ आउँछ, कहाँ आउँछ, हामीलाई के प्राप्त गरिएको छ?
किसानका लागि बजेट भनेर अहिले त गाउँ गाउँमा सिंहदरबार आएको छ। तपाईँले यो कुरा गर्दा तपाईँले गाली गर्नुहोला, नेताहरूले हेर्नुहोला, तपाईँले के भन्न चाहनुहुन्छ? हाम्रा माननीय, तपाईँले भोट हालेर जिताएका माननीयहरूलाई के भन्न चाहनुहुन्छ?
म नेताहरूलाई हेर्नु, उहाँहरूलाई जिताएका माननीयहरूलाई हामीले ठुलो गल्ती गरिरहेछ, मूर्खाइ गरिरहेछ। अब पारको लागि हामी सजग छौँ। अब पारको लागि हामीले उहाँहरूलाई हाम्रो तर्फबाट हामीले हेर्नेवाला पनि छैनौँ। हामीले सरकारको भनेपछि हामीले आफ्नो आफ्नो खुबीमा गरेर खाएको, हाम्रो चाहिँ आफ्नो वर्चस्वमा गरेर खाछौँ। हामीले सरकारबाट, हामीले पार्टीबाट ल्याएर कुनै खाइएको पनि छैन, हामी कुनै पार्टीको अधीनमा पनि छैन। हामीलाई सरकारले दिनुपर्ने भनेको एउटा मल बिउ हो, त्यो पनि टाइममा दिएको छैन। के भन्ने ल भन्नुहोस्। अहिले चाहिँ हामीलाई मल चाहिएको छ, यति बेला कृषकको लागि मलको आवश्यकता हो। गाउँमा मल हाल्नु छ, छैन।
भनेपछि किसान मरेकै हुन् त?
जहाँ जानुहोस्, जुनसुकै किसानको अगाडि तपाईँले चाहिँ यो तपाईँलाई के समस्या छ भन्दाखेरि पहिले मलको समस्या छ, टाइममा बिउ आउँदैन। अब तपाईँको चाहिँ बिउ राख्ने बेलामा हामीले चाहिँ मल खोज्ने, बिउ खोज्ने बेलामा बिउ पाउँदैन, मल खोज्ने बेलामा मल पाउँदैन। हेर्नु, अब पाइयो भने पनि अब तपाईँको चाहिँ यहाँ पाउने प्रक्रिया जता सरकारले दिने प्रक्रियामा यहाँ छँदै छैन क्या। 2-4 रुपियाँ फाल्तु भने नि 10-10 रुपियाँ फाल्तु छ, त्यो पाइँदै पाइन्न, 10 रुपियाँ फाल्तु मान्ने त्यो नेता, मेरो नेता भन्ने कुरो कोही पनि छैन।
कि तपाईँ नेताको आफ्नो मान्छे पर्नु भएन?
म नेताको गुलामी गर्नेवाला मान्छे पनि हुन्न, होलान् गुलामी गर्नेवाला।
कुन पार्टी भन्दै झन्डा बोकेर हिँड्नुभयो त चुनावको बेलामा?
पार्टीको झन्डा बोकेर हिँड्यो त, नेपाली काङ्ग्रेसको झन्डा त बोकियो हेर्नुहोस्।
तपाईँ हिजो अस्ति पनि काङ्ग्रेस काङ्ग्रेस भन्ने मान्छे हो, आज आएर मलाई पार्टी चाहिँ मन पर्दैन भन्नुहुन्छ।
नेपाली काङ्ग्रेसको होइन, यस्तो हो क्या, नेपाली काङ्ग्रेसमा आबद्ध पनि भयो, भोट पनि हालियो, हामी हिँडियो पनि, सबै कुराहरू गरियो। अब विचार सबैमा गरियो, नेपाली काङ्ग्रेसलाई पनि गरियो, माओवादीलाई पनि गरियो, एमालेलाई पनि विचार गरियो। एउटै पार्टी भनेर मैले टिकाउँदैन, विचार गरियो। एमालेलाई हालेर हुन्छ कि, एमालेलाई जिताएर हुन्छ कि, त्यहाँ पनि भएन। काङ्ग्रेसलाई जिताएर हुन्छ कि, त्यहाँ पनि भएन। माओवादीलाई जिताएर हुन्छ कि, त्यहाँ पनि भएन। जति पनि जिताए यहाँहरूले आफ्नो आफ्नो पार्टीभित्रका आफ्नो स्वारेद्वारा झोले झम्पटे अब सिंहदरबारबाट अब काठमाडौँबाट लिएर तपाईँको चाहिँ लास्ट हाम्रो चाहिँ सुदूरपश्चिमसम्म जति छन् यिनी आफ्नो पार्टीका झोलेलाई स्याहार्ने भन्दा अरू केही छैन, भ्रष्टाचारी भन्दा अरू केही पनि छैन।
विकासका लागि भोट पनि तपाईँले परिवर्तन गरेको मान्छे हो भनेपछि अब यो जिल्लामा कस्तो नेता खोजेका छन् त यहाँका जनताले?
मैले अहिलेको अबको 84को चुनावमा यदि हाम्रो गुल्मेली जनताले यदि विकास चाहन्छ र जस्तो व्यक्ति हो त्यस्तो विकास चाहन्छ भने हामीले सागर ढकाल ल्याउनुपर्छ। सागर ढकाल जस्तो मान्छे अहिले चाहिँ डडेलधुरा
तर अहिले त भन्छन् अब त स्वतन्त्र पार्टी आयो, नयाँ पार्टी उदायो, अब देशमा केही परिवर्तन गर्छ भन्ने छ नि त।
यस्तो हो क्या, डडेलधुराको यो परिवर्तन हामीले भन्न त हामीले आशावादी त सबैमा हुन्छ। हेर्नुहोस्, हिजो नेकपा माओवादीमा पनि धेरै आशावादी भएको, नयाँ नेपाल बनाइदियो, नामले मात्रै नयाँ नेपाल भन्दै नेपाल खतम भयो।
हजुर हजुर।
यो तपाईँ पत्रकारहरूलाई पनि थाहा छ, यहाँहरूका नेताहरू सबै नेकपा एमालेलाई पनि थाहा छ, माओवादीलाई पनि थाहा छ, काङ्ग्रेसलाई पनि थाहा छ, कुरा सबै त्यस्तै हुन्। तर विचार चाहिँ हामी युवाले एउटा के गर्नुपर्छ भने अबको 84को चुनावमा हामीले यस्ता भ्रष्टाचारी नेताहरूलाई ल्याउनु हुँदैन, यस्ता पार्टीका झोले पाल्ने नेताहरू ल्याउन हुँदैन। सागर ढकाल जस्तो मान्छे गुल्मीबाट लड्न पर्छ। उहाँ
कुन पार्टीमा लड्दै हुन्थ्यो जस्तो लाग्छ सागर ढकाल?
सागर ढकाल जुन पार्टीमा आए पनि सागर ढकालले जित्छ कि, किनभने त्यसलाई चिन्ने मान्छेले दिन्छ के। डडेलधुराको मान्छेले युवाहरूले चिन्यो, उहाँको मान्छेहरू के हो त पश्चिम भनेको सुदूरपश्चिमको मान्छेले चिनेन के।
हजुर
हिरा पठायो यहाँबाट, अब उहाँकाले हिरा चिन्ने क्षमतै भएन के।
हजुर।
युवाहरूले कोसिस गर्यो, तब पनि शेरबहादुर देउवाको बराबर आउने कोसिस गरेको
भनेपछि सागर ढकाललाई चिनिन्छ त गुल्मीमा राम्रोसँग?
सबैले चिन्छ नि, डडेलधुराबाट चिनिहाल्छ नि, ऊ पब्लिकमा चाहिँ धेरै प्रख्यात भएको मान्छे हो नि।
तर सागर ढकालको त एकुन्ताका यस्तो हल्ला थियो कि होइन, अब स्वतन्त्रमा आउँदैछन् भन्ने पनि हल्ला थियो, अब स्वतन्त्र पार्टीबाट लड्दैछन् भन्ने पनि हल्ला आइरहेछ।
मैले के भने राम्रो व्यक्ति जुन पार्टीबाट आए पनि तर नेकपा एमाले, नेकपा माओवादी, नेकपा काङ्ग्रेसबाट नआइदिए हुन्छ। किनभने अब वृद्धबाट लिएर युवाबाट लिएर सानो बालकले सम्म पनि यो तिनवटा पार्टीलाई गाली गर्न लाग्यो।
भनेपछि पुरानो पार्टीबाट हुन भएन भन्ने तपाईँको भनाइ हो।
यो सत्य कुरा हो।
गाली गर्न लायो
किन म कसैको अधीनमा मैले कुनै पार्टीको खाएको छैन, मलाई कुनै पार्टीसितको सरकार पनि छैन, तर देशसित सरकार भयो, यहाँको कृषकसित सरकार भयो। किनभने म कृषक व्यक्ति भएर किसान बिहान बेलुका मैले मेरै खेतमा नगरेसम्म मलाई खानु छैन, मलाई सरकारबाट पाउनु केही पनि छैन।
किसान। हजुर
एउटा 40 कटिसकेपछि र तपाईँको 68 नभएसम्मको यो नेपालका ती युवाहरूको जीवन भनेको नर्क रहेछ। न सरकारले हेर्छ, न विदेश जान पाइन्छ, हर कुरामा हामीलाई प्रतिबन्ध छ। अब यो 40बाट लिएर 68सम्मका युवाहरूले यो व्यक्तिहरूले के गर्ने, कहाँ छ बाटो ल भनिदिनुहोस्।
हजुर हजुर।
तपाईँहरू दुनियाँ घुम्नुहुन्छ, के छ, जहाँ पनि निचरेको छ, युवा विदेश पठाइदिएको छ, बेचेको छ, सकेसम्म बेचेको छ, बेचेको सब।
युवा बेचेको हो त, रोजगारीका लागि भनेर पठायो त।
एउटा जाबो फ्री भिसा फ्री टिकटमा चाहिँ नि मेन पावरहरूलाई कति कति खाएर पठाउँछन्। यो कुरा मिडियालाई पनि थाहा छ, यो कुरा सरकारलाई पनि थाहा छ, तब पनि देखेको नदेखे गरिदिएको छ। किन गरिदिएको छ? किन भन्दाखेरि हामी जस्ताले नबुझेर हो। हामी जस्ता युवकले एउटा पार्टीले जे गरे पनि ठिक छ, मेरो पार्टी ठिक छ, पार्टी भक्त भएर हो। हेर्नु, पार्टी भक्त भएर हो, एमालेको पनि पार्टी भक्त
भनेपछि मैले एउटा प्रश्न राख्न चाहेँ तपाईँलाई होइन, जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी अहिले नयाँ उदाएको पार्टी पनि हो र केही देशमा परिवर्तन गर्छु भनेर चाहेको पार्टी पनि हो होइन त, र अहिले रवि लामिछानेलाई चाहिँ अहिले जेल हाल्ने गरेको छ, विभिन्न आरोप लगाउँदै मुद्दा दायर गर्दै अहिले जेल पठाउने काम गरिएको छ।
भन्नु हो।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यहाँ पनि कति कति जनताका कुराहरू मैले सुने गुल्मी जिल्लामा पनि के भन्छन् भने अब हामी चाहिँ जेलमा जान्छौँ, उनले हाम्रो पोल खोल्छ, कसरी हुन्छ उनलाई हामीले फसाउनु पर्छ भन्ने चाहिँ पुरानो पार्टीको मान्यता छ। त्यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ?
यो बुझ्नेवालालाई मैले राम्रो प्रक्रिया के भन्छु भने उदाउँदो घामलाई बादलको थोरै थोपाले छेकेर उसको किरणलाई रोक्न सक्दैन।
हजुर।
अब राष्ट्रिय
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने सहकारी ठगी हुन् त भन्न खोजेको तपाईँले?
यसमा प्रमाणित नभएसम्म, सहकारी ठगी हो भन्ने आरोप नलाएसम्म, अदालतले दोषी तिनलाई चाहिँ दोषी करार नदिएसम्म कसरी दोषी भन्न सकिन्छ त?
अनि प्रमाण भेटाएका छन्, बारम्बार किन यसो गर्छन्?
यहाँ त प्रमाण भेटाएका, भ्रष्टाचारी गरेका सबै कुराहरू थाहा हुँदा हुँदै त त्यो चाहिँ भ्रष्टाचारी छैन, त्यो इमान्दार छ, यसको त अझै केही पाएकै छैन।
यो त हजुर हजुर हजुर।
यो 84मा उदाउँदो सूर्य हो, ए यो सूर्यलाई यतिकन बादल लगाइदिउँ भनेको हो, यो गरम लाग्छ छोड्छ, पिर गर्नु पर्दैन। रवि लामिछाने, सागर ढकाल जस्ता, हर्क साम्पाङ जस्ता, बालेन शाह जस्ता मान्छे यो देशभित्र हुनपर्छ। अझै 8-10 वटा यिनी पुराना नेता, पुराना पार्टी सबै पल्टिन्छन्।
भनेपछि रवि लामिछानेले म बाघ हुँ भन्नु त के साँच्चीकै रवि लामिछाने बाघ हुन् त?
बाघ भन्ने कुरा त यस्तो, अब भन्ने मान्छेले जे भने त पनि तपाईँको भित्रको सोच कस्तो छ त्यो हो कि अब आउने समयलाई पल्टाउन सक्ने क्षमता हो भन्न खोजेको, पल्टाउन सक्छन् पनि।
त्यही त, म निडर छु, म स्वतन्त्र छु, मलाई कसैले सक्दैन भनेर उहाँले बाघ भन्नुभयो
किन होइन, रवि लामिछानेलाई यसरी लगेर नथुनेको भए बरु हार्ने सम्भावना थियो, यो साँचो हो।
थियो। अब कसैले त भन्छन् अब त रवि त प्रधानमन्त्री हुन् देशका पनि भन्छन्, अब थुनाए अब निक्लेपछि रवि भनेका देशका प्रधानमन्त्री हुन् पनि भनेका छन्।
सबभन्दा पहिले यो कुरो के बुझ्नुपर्छ भने प्रधानमन्त्री डाइरेक्ट प्रधानमन्त्री बना त्यसभित्र क्यापेसिटी नभएसम्म उहाँहरूको एउटा चाहिँ अब त्यो जुन तपाईँले जुन एउटा चाहिँ बिजनेस गर्नुहुन्छ त्यसको सानो सुरुदेखि लगेर लास्टसम्म त्यो कुराको विचार गर्नुभएको छ भने बिजनेसमा हात नहाल्दा हुन्छ।
के लाग्छ? हजुर
रवि लामिछाने अब सिधा तपाईँको चाहिँ नि संसद भएका हुन् होइन, संसदबाट अलिकति तरिका बुझेर प्रधानमन्त्रीमा गएर देश चलाउन सजिलो हुन्छ। डाइरेक्ट प्रधानमन्त्री नभनौँ, तर बालेन शाह पनि, बालेन शाह जस्तो अब चाहिँ रवि लामिछाने जस्तो मान्छेले केही गर्न सक्छन्, यिनी मिल्न पर्छ।
भनेपछि यो जनताका आशाका नेताहरू यिनी हुन्।
हेर्नुहोस्, जनताका आशावादी यिनै हुन्। यिनले पनि अब यस्तै गर्दै भने त देश त स्वतन्त्र खतमै भयो। हेर्नुहोस्,
भनेपछि बालेन त एउटा काठमाडौँ महानगरपालिका एउटा मेयर हुन्, अनि एउटा गाउँ गाउँमा चर्चा छ होइन, यहाँका नेताहरूलाई कसैलाई सोध्यो भने यहाँका सर्वसाधारण जनतालाई नाम थाहा छैन माननीयहरूको, तर बालेनको नाम यस्तो चर्चा हुनुको कारण किन खासमा गुल्मीमा एउटा काठमाडौँका मेयरको यहाँको त यहीँका नेताको चर्चा हुनुपर्ने हो तर
किन भन्दाखेरि यस्तो हो के विकास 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 भन्ने कुरो तपाईँले देश घुम्न आउँछ, अरू देश घुम्न आउँछ, विकास के हो भन्ने कुरो बाहिरबाट आएका युवाहरूलाई थाहा छ। विकास के हो, साउदी जस्तो खाडीमा विकास कस्तो छ भन्ने कुरा हामीले देखियो, कतार जस्तो खाडीमा विकास कस्तो छ भन्ने कुरा हामीले देखियो, मलेसिया जस्तो एउटा चाहिँ उहाँको मलायु भनेको एकदम कस्तो छ भने ऊ गरेर बोल्ने जात, तर त्यहाँको विकास हेर्ने भने, त्यहाँको एउटा चाहिँ व्यवस्था हेर्ने हो भने कस्तो छ, त्यहाँको विकास अनुसार त्यहाँ देखेर यहाँ आएर काठमाडौँ अहिले देख्यौ नि, पुरानो काठमाडौँ र नयाँ काठमाडौँ देख्दा बित्तिकै के हुन्छ भने चाहिँ ओहो यो व्यक्तिले विकास गर्न सक्छ, हिरा चिनिन्छ के, नालीमा खसे पनि हिरा हिरै हुन्छ होइन।
हजुर हजुर बालेन हिरा हुन् त्यसो भए
त्यो बालेन त हिरा हो के।
है।
बालेन के हो भन्दाखेरि अबको समयमा यदि बालेनले कुनै हिसाबले म प्रधानमन्त्री हुन्छु भनेर भन्न पर्छ मात्रै यो जनता एकलौटी भइहाल्छ।
हजुर
किन बुझेको छ काठमाडौँमा जति पपुलेसन काठमाडौँमा छ नि, देशभरिको तपाईँको सबै जिल्लाको मान्छे उहाँ छ।
हजुर
सबै जिल्लामा कहीँ नभए नि एउटा जिल्लाको 10,000 भए पनि विचार गर्नुहोस् न, 10,000ले बुझ्यो भने 10,000ले 10जनालाई भन्दाखेरि कति हुन्छ?
हो,
मान्छे जसरी पनि उहाँ देखेको छ, दृश्य देखेको छ, उहाँको विकास हामीले पनि देख्यौँ क्या।
बालेनका लागि ज्यान हाजिर छ त्यसो भए
हामी यहाँ बसेर ज्यान दिउँ त हामीले भन्न सक्दैनौँ, तर पर्दा ठाउँमा यहाँ आउँदा ठाउँमा त्यसले चाहिँ अब रवि जस्तो मान्छे, तपाईँको चाहिँ सागर ढकाल जस्तो मान्छे,
सपोर्ट। अब जस्तै अब बालेनलाई पनि अब हामी सुनिन्छ भित्रभित्रै फसाउने षड्यन्त्र भइरहेको छ भन्ने पनि सुनिएको छ। यदि कदम कदाचित बालेनलाई केही भयो भने यो ज्यान हाजिर छ, यहाँबाट जान तयार हुनुहुन्छ तपाईँ?
त्यो अवस्था आउन पर्यो। त्यो अवस्था रवि लामिछाने निर्दोष हुन पर्यो।
हजुर
निर्दोष छ त्यो कुरा सबैलाई थाहा जानकारी छ, तर हामी अस्ताउँछौँ यो उदाउँछ भनेर फसाउन खोजेका हुन्।
हजुर
यो सत्य हो।
हजुर हो त्यो त हजुर हजुर
हातको चुरालाई ऐना देखाउनु पर्दैन।
हजुर हजुर
यो सबैलाई थाहा छ। अब यो उदायो, यो उदाइसकेपछि यसले केही न केही बिगार गर्छ। अब भोलि हामीलाई चाहिँ यो ठाउँमा हामी फेरि यो यहाँको चाहिँ नेपालको एउटा चाहिँ सरकार बनेर यो सबै कुरालाई हामीले चाहिँ मुठिया लिन सक्दैनौँ भन्ने डर भएर हल्का अलिकति तरास त दियो नि,
हो एकदम झड्का आयो दियो
चितवनले दियो नि, दुई फेरा गर्दाखेरि पनि दियो नि, थाहा पायो नि, बढी बढी
मत अझ दोब्बर बढी बढी देखियो, दोब्बर त नभनौँ बढी।
केटाकेटी आए घन्टी बजाउँछन् जान्छन् भनेर केपी बाले पनि भन्नुहुन्थ्यो।
हजुर
घन्टी त होइन घन्टा बजाइदियो ड्याङ्ग थाहा भयो नि, कत्रो घन्टा बजाइदियो, उहाँले उचाल्नै नसक्ने घन्टा बजाइदियो।
हो एकदम हजुर हजुर हजुर
एउटा मामुली एउटा ऊ उठेको एरिया, चितवनको एउटा चाहिँ आफू जुन एरियामा उठेको छ त्यो ठाउँमा त घन्टी होइन घन्टा बजाइदियो छ।
एरिया हजुर हजुर
उहाँले यो कुरो विचार गर्नुपर्छ। अब उदाउँदो सूर्य हो, आफू अस्ताउँदा सूर्य हो, यो अस्ताउँदो सूर्यको आश नगर्ने, उदाउँदो सूर्यको आश गर्ने हो जसले पनि। अस्ताउँदो सूर्यलाई कसैले पनि हेर्दैन। यो तिनवटा पार्टी अस्ताउँदो सूर्य हुन लागिसकेको छ। किन भन्दाखेरि जताकतैबाट तपाईँको खालि मिडियामा तपाईँले आफै तपाईँहरूकै मार्फत यहाँ चाहिँ यहाँ यस्तो भयो यहाँ यस्तो भयो उही मार्फत हामीले जान्ने हो, त्यही मार्फत हामीले जानिएका छौँ, बुझेका छौँ।
लगाइसक्यो होइन।
अबको लागि पनि 84को चुनावको लागि एउटा चाहिँ तपाईँको चाहिँ यो हाम्रो बालेन शाह जस्तो मान्छे ठिकै छ, मेरै भए पनि उसले काठमाडौँ त बनाउँछ नि, केही ठाउँ त बनाउँछ नि।
हो
रवि लामिछाने सांसदै भए पनि उसलाई ठाउँ नै दिएन, सिधै चाहिँ अब गृहमन्त्री देशी फसाइन्छ, अनुभव थिएन फसे।
दिएन, फसाए।
अब थाहा भयो नि, बाटो हिँड्दाखेरि तपाईँलाई ठेस लाग्यो भने बल्ल थाहा हुन्छ, बाटो हिँड्नु भएको छ तपाईँलाई ठेस लाग्यो भने बल्ल थाहा हुन्छ त्यो बाटोमा मलाई ठेस लागेको, म अर्को पटक जाँदा सही सलामत हिँडेर बुझेर खाल्टो हेरेर जानुपर्छ नि।
उनलाई एउटा ज्ञान पनि हो होइन त? हिँड्छु
रवि लामिछाने अहिले खाल्टो हेर्दै हिँड्छन् होइन।
हेर्दै हिँड्छन्
उनलाई फसाउन त तपाईँको चाहिँ पहिले त के अरे त्यो एउटा पत्रकार मारेको, चितवनमा पत्रकार मारेकोमा तपाईँको चाहिँ के पुडासैनी, उहाँको
चितवनमा शालिक।
शालिग्राम पुडासैनीको होइन, उहाँलाई मार्यो भने फसाउन पनि खोजेका हुन्, जेल हाल्न पनि खोजेका हुन्, सारा जनता लाएर निकाल्यो, केही सिप लाएन।
जनताको उ लाएपछि होइन, पावर लाएपछि नेताको काम रहन्छ।
जनता लाएपछि बङ्गलादेशमा के भयो? दुनियाँले देखेको छ, सारा विश्वले देखेको छ बङ्गलादेशमा के भयो? युवाले चाह्यो भने अहिले चाहिँ शेख हसिना खासै नराम्रो मान्छे त होइन नि, तर त्यहाँको एउटा चाहिँ पार्टीले मल्टिभेसन कति छिटो गरिदियो युवाको,
एकदमै।
देशै उथल पुथल पारिदियो। अहिले गयो नि, म राम्रो भन्नेका पनि दिन जब बिग्रिन्छन् नि, गए खतम भयो।
दिन गए। भनेपछि तपाईँ एउटा साधारण किसान मान्छे होइन, तपाईँले प्रधानमन्त्रीलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ? सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई कसरी हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
उहाँ सम्माननीय हो, सबैको सम्माननीय हो, यो कुरालाई मैले पनि मान्छु। किनभने नेपालको सबै जनताले अब मानेर बनाएको एक त प्रधानमन्त्री चुन्ने हाम्रो देशभित्र चुनाव प्रक्रिया छँदै छैन।
हजुर।
यो हाम्रो सवाल लाग्दा प्रधानमन्त्री तिनटैमा कुनै पनि होइनन्, जनताबाट निर्वाचित भएर जानुपर्छ क्या प्रधानमन्त्री, र बल्ल हाम्रा सम्माननीय हुन् भन्ने।
जनताले चुनेको प्रधानमन्त्री चाहिन्छ होइन?
पार्टी आफ्नो चाहिँ पार्टी बसे सल्लाह गरे, कसले कति सांसद किन्न सक्छ त्यसै भरमा बने प्रधानमन्त्रीलाई माननीय भन्न त अब पर्यो।
हजुर, पर्यो।
राजा चित्त बुझेन नबुझेन श्री 5 त भन्नै पर्थ्यो, पोस्टको सम्मान त गर्नु पर्यो।
पोस्टको सम्मान गर्नु पर्यो। हजुर।
तर उहाँले एउटा कुरा के विचार गर्दा हुन्छ भने धेरै गाली खाएर बस्नु हुँदैन के।
हुँदैन,
जनताले माया कति फेसबुकमा हेर्नु, युट्युबमा हेर्नु, हर च्यानलमा उहाँलाई गालीभन्दा अरू केही छैन। म गाली त गर्दिनँ, म सम्मानसित के भन्छु भने तपाईँहरूले युवाहरूलाई पालो दिनुहोस्।
छैन। पालो दिनुहोस्।
म निष्पक्ष व्यक्ति हो, भीम रावल जस्तो व्यक्तिलाई पालो दिनुहोस् न त तपाईँले खानेभरि खानुभयो।
हो।
नेपाली काङ्ग्रेसले चन्द्र भण्डारी जस्तोलाई पालो दिनुहोस् न त।
पालो दिनुहोस्।
ल वीरेन्द्र साई भन्छ नि होइन र, हाम्रो ज्ञानेन्द्र साई हाम्रो यो सुदूर उसबाट राप्रापाबाट, उहाँ पनि त नेता राम्रै हो नि, युवा नेता हो, सबै कुरा उहाँको जनताले चित्त भन्छ।
र समग्रमा युवालाई चान्स दिनु पर्यो भन्ने तपाईँको बुझाइ हो।
युवालाई चान्स दिनु पर्यो कि हर जग्गा हर कुरामा चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ ओखेटो समाएर बस्न भएन के, अगाडि बढाउन पर्यो कि।
हजुर।
किनभनेपछि अब मभन्दा ट्यालेन्ट मेरा बच्चा छन् के, मेरो जति दिमाग छैन त्यसको 2 गुणा मेरो बच्चाको दिमाग छ के।
बच्चाहरूको हजुर।
देश विकास गर्ने उनको हातमा दिनुपर्छ के। आफूले जति बेला सकि नसकी समाएर बस्दिएर न विकास हुन सकेको छ, न जनतासम्म अब चाहिँ सुविधा पुग्न सकेको छ के, न जनताको आवाज कोही बोल्यो भने दबाइएको छ।
जनताको आवाज सुन्नेका छन्।
अब भोलि म बोल्न त बोलेँ, मलाई चित्त नबुझेको बोलेको पनि मैले कुनै पार्टीको खाएको छैन, म कुनै पार्टीमा चाहिँ अब आबद्ध भएर मेरो कुनै चाहिँ ऋण मैले कसैको खाएको छैन, मैले मेरै गरेको छु।
हजुर।
मेरै घरमा म मेरो परिवार पाल्न म खाडी पनि गएँ, मेरो परिवार पाल्न म मलेसिया पनि गएँ, मेरो परिवार पाल्न म भारत पनि गएँ, मेरो परिवार पाल्नलाई मैले चाहिँ नि हर देश धाएँ। यो देशको सरकारले मलाई कि त दियो भने विदेशको पसिना दियो, यो सरकारले दिएको भए मलाई विदेशको दुःख दियो, मलाई चाहिँ 46 डिग्री गर्मी, 75 डिग्री ह्युमिडिटी, 75% ह्युमिडिटी भने सास फेर्न नसक्ने देश जहाँ गएर मैले पैसा तिरेर जान पर्यो, किनभने उहाँ बसेकाले पनि त्यसै त कसैले पठाउन।
भनेपछि तपाईँलाई यो देशले दियो त तपाईँका पसिना बाहिर गएर बेच भनेर मात्रै दियो होइन सरकारले?
यो देशले होइन, यहाँको सरकार, यो देशले त मलाई त यहाँको तपाईँको चाहिँ यो देशको पुँजी त के छ के छ, हाम्रो चाहिँ नेपाल मेरो देशले दिएको होइन, यहाँको सरकार, यहाँको नेता, यहाँको सोच, देशमा देशका युवा बेच्नै पर्छ भन्ने सोचले दिएको दुःख हो मलाई।
देश त स्वर्ग हो, तर यहाँका नेता भनौँ होइन? हजुर। भनेपछि यहाँका नेताले भन्छन् भने त जाओ विदेश गएर पसिना बगाओ, देशमा केही छैन भन्न खोजेको होइन? त्यही हो।
देशमा केही छैन होइन, यिनलाई लगेर बेच्ने हो, यिनको आएको चाहिँ जति पैसा हामीले उहाँबाट पठाउँछौँ होइन, त्यसबाट कति पर्सेन्ट सरकारले पाउँछ, त्यो खाने। भारतबाट आउने फलफुल बन्द गरिदियोस् त, उहाँको आएको तरकारी बन्द गरिदियोस् त। यो देखाउनुहोस् तपाईँहरूलाई क्यामेरा, यो हाम्रा फाँट चाहिँ बाँझा छन्।
हामी देखाउनेछौँ। हो, एकदमै
अहिले 70 रुपियाँ किलो हामीहरूले चाहिँ आलु किनेर खाइरहेछौँ।
किन्नु परेको छ। हो
अबको 15 दिनपछि हाम्रा आलु 30 रुपियाँ किलोमा बिक्दैनन्, किन भन्दाखेरि भारतबाट पठाइदिन्छ।
हो,
हाम्रा फलफुल यहीँ कुहेर, ए सुन्तला कति कुहेर गए यहाँ, तपाईँहरूले जाने सर र मिडियावाला हुनुहुन्छ, हेर्नु होला त, अझैसम्म पनि बुटामा सुन्तला छन्।
हामी बुझ्दैछौँ, हेर्दैछौँ।
जुम्लाको स्याउ उहीँ कुहेर गएको छ। हाम्रा देशमा के हुनपर्छ भने हाम्रो देशमा उत्पादन गर्ने कृषि एउटा चाहिँ व्यवस्था राम्रो, गाउँघरमै जनचेतनामूलक यो यस्तो योजना निस्कियो छ, ल यति भयो है उहाँ भने उहीँबाट कागज मिलायो, उहीँ खायो, उहाँ गरियो भने उहाँकाले आएर बुझ्नेवाला छन्।
बजार पनि हुनु पर्यो होइन, उत्पादनसँगै बजारको पनि व्यवस्थापन गरिदिनु पर्यो होइन।
बजार व्यवस्थापन हुने हो भने अहिले 84को फाँटमा,
बजार व्यवस्थापन भन्यो भने किसान कुनै मर्गमा पर्ने छैन होइन।
84को फाँट भने मैले पनाको घाटबाट लिएर सिमलटारीसम्मको आलु जम्मा गर्नुहोस्। अहिले हाम्रो गुल्मी र अर्घाखाँची पाल्ने 2 महिना 3 महिना पाल्ने आलु छ, तर के भाउ छ भन्नुहुन्छ भने मैले पोहोर साल 3 क्विन्टल आलु खोलामा फालेँ, धेरै उत्पादन गरेको थिएन, भर थिएन, 3 क्विन्टल आलु मैले चाहिँ खोलामा फालेको।
आलु छ 3 क्विन्टल,
किन भन्दा अहिले तपाईँले ठिक्क मेरो परिवारलाई हुने गरेर, किन 70 रुपियाँ किलो, 70 रुपियाँ किलो किनेर खाएँ मैले, बेच्ने बेलामा 30 रुपियाँ किलो ल्यायो भन, यो 30 ल्याइदिएँ भन्दाखेरि नि भोलि आएर 25 रुपियाँ भन्छ
बजार छैन। अनि माइनसमा
माइनसमा। कहाँबाट नेपाललाई त पाउने सुविधा नदिएपछि त युवाहरू विदेश जान्छन्, विदेश गइसकेपछि त आफ्नो चाहिँ खान पाइयो नि, सकेसम्मको नेताहरूलाई पनि भ्रष्टाचारी गर्न पाइयो।
जान्छन्,
यो देशमा केही पनि छैन भन्ने प्रमाण गरिदिएका छन् क्या नेताहरूले, केही पनि छैन।
गरिदिएका छन्।
किन हामी विदेशमा जाँदाखेरि नेपालको इज्जत, राजा वीरेन्द्र हुँदाखेरिको इज्जत के थियो, हामीले पुरानो एउटा चाहिँ इतिहास पढ्दै जाउँ। अहिले नेपाली हौँ भनेर जानुहोस् त विदेशमा, तपाईँको काउन्टिङ छैन। यहाँभन्दा तपाईँको चाहिँ 10 वर्ष पहिले, 10 वर्ष पहिले, अहिलेभन्दा 10 वर्ष पहिले भारतको मान्छे को भन्दा ए साला बिहारी हो, यसको औकात छैन, ए साला मद्रासी हो भन्थ्यो।
पहिला हामीलाई बहादुर भन्थे,
अहिले मोदीले गर्दाखेरि भारतमा इन्डियन हो, ओहो यो मोदी इन्डिया अहिले कहाँ छ? प्रधानमन्त्रीले गर्नुपर्ने त्यो हो।
त्यो हो है, सिक्न जरुरी छ नेपालले पनि।
सिक्न अनि आवश्यकता छ नि, अति आवश्यकता छ नि। तिम्रै छिमेकमा चाहिँ त्यत्रो त्यत्रो चाहिँ अहिले चाहिँ 3-3 कार्यकाल मोदी मोदी भएर बसेको छ, केही गरेरै त होला नि।
अब हामी अन्तिम अन्तिममा छौँ होइन। जहाँ जाँदा यतिन्जेल हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले? त्यस्तो केही भन्नुपर्ने, केही यस्तो प्रश्न गरिदियो भए पनि हुन्थ्यो, म यो भन्थेँ भन्ने केही छ भने भन्नुहोस्, त्यसपछि हामी बिदा हुन्छौँ। त्यस्तो केही छ भने छुटपुट
होइन, यस्तो हो क्या। अब सबभन्दा दुःख लाग्दो कुरा, सन्देशमूलक कुरा के छ भन्दाखेरि हामी सबभन्दा हाम्रो सरकारको, हाम्रो नेपालको एउटा चाहिँ व्यवस्थाबाटै नै दुखी छौँ। यहाँको सरकार जुनसुकै सरकार आए पनि उसबाट हामी दुखी छौँ। तर हाम्रा नेपालका हामी युवाहरूले एउटा कुरा के सोच्न पर्यो भन्दाखेरि सकेसम्म दुःख विदेश गएर त गरियो, गर्नेभरि गरियो होइन, तर नेपालबाट अब यी नेताहरूले गरिदिनेवाला केही पनि छैनन्।
गरियो छैनन्,
कहीँ नयाँ तारा उदाएर, नयाँ सूर्य उदाएर, नयाँ एउटा चाहिँ चन्द्रमाको शीतल हामीले अनुभव गर्न सक्छौँ कि होइन? यी पुराना भाँडा पन्साउन पर्छ, डाइरेक्ट भनिदिन्छु मैले।
त्यति होइन त। हस्, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हस्।